विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ओम शान्तिः शान्तिः शान्तिः। यो एक महिना व्यापी देवघाट महोत्सव तथा दिव्यधाम मन्दिरको प्राण प्रतिष्ठा शिलान्यासको कार्यक्रममा आयोजित ये मकर मेला महोत्सवको आज हामीले सुनिसक्यौँ। समापन समारोह चल्दैछ। यस महामहोत्सवका संकल्पकर्ता हाम्रा प्रिय ईश्वर कृष्णजी ये सफल अभियन्ता हुनुहुन्छ। सुरु सुरुमा देवघाट महामहोत्सवको कुरा प्रचार प्रसार भयो। त्यतिखेर केही व्यक्तिहरूले यो महोत्सवको मर्म नबुझेर विरोधको भाषा पनि बोलेका थिए। र दुई तीन पटक डेलिगेसन म कहाँ आएको थियो। त्यतिखेर प्रत्यक्ष विरोधको भाषा नै मलाई सुनाएका थिए।
भोलि गइन्छ,
मैले तिनीहरूलाई धेरै सम्झाएँ,
भोलिसम्म भइन्छ बोलेर।
हजुर।
ए गुरुजीको बाणी कि भोलिसम्म भइन्छ।
यो महामहोत्सवले
प्रत्येक 5 सेकेन्डमा बोल्नु।
होइन।
विशेष गरेर कसैको पनि नोक्सान हुँदैन,
बाबुनाथ
विशेष गरेर देवघाटको
मेरो युवराज सारू मगर।
युवराज के हो?
महिमा वर्णन हुन्छ,
दीप टेलिभिजनमा हो।
देवघाटको महत्त्व बढ्छ र यसको कुनै पनि हालतमा विरोध गर्न हुँदैन भनेर सम्झाएको थिएँ। त्यसपछि ईश्वर कृष्णजी महाराजले मन्दिर शिलान्यासको कार्यक्रमलाई पुस 29 गते हैन 27 गते मलाई अनुरोध गर्नुभयो, हजुरकै करकमलद्वारा शिलान्यास गर्ने र समुद्घाटन गर्ने भनेर अनुरोध गर्नुभएको थियो। तर पूर्व उद्घोषमा हामीले सुनिसक्यौँ, भारतका लाखौं लाख साधु सन्त समाजले नेपालको लागि एकमात्र महामण्डलेश्वर पदाभिषेक गरेर नेपालको प्रतिनिधित्व बनाएर मलाई आजभन्दा 20 वर्ष पहिलेदेखि नै नेपालमा पठाइएको अवस्था थियो र मैले 144 वर्षमा आएको यो प्रयागराज इलाहाबादको महाकुम्भ मेलामा सुरुदेखि नै छाउनी लगाएर क्याम्प लगाएर बस्नुपर्ने मेरो बाध्यता थियो र मैले वहाँ क्याम्प लगाएर छाउनी लगाएर बस्ने भएको हुनाले मैले ईश्वर कृष्णजीलाई भने, त्यो समयमा मेरो उपस्थिति यहाँ सम्भव छैन, म प्रयागराजमा हुन्छु, इलाहाबादमा हुन्छु, महाकुम्भ मेलामा मैले बस्नुपर्ने अवस्था छ। तर श्री पञ्चमी अर्थात् वसन्त पञ्चमीको अन्तिम शाही स्नान समाप्त पश्चात म तुरन्त 22 गते म नेपाल फर्कन्छु र समापनको कार्यक्रममा म अवश्य उपस्थित हुन्छु भनेर वचन दिएको थिएँ। त्यो अवसर आज उपलब्ध भएको छ हामीहरू सामने। आज बिहानै आजको समापन समारोहमा हजुरको उपस्थिति भनेर आफै चाहनुभयो र ठिक 3 बजे आफ्ना कार्यकर्तालाई लिन पठाउनुभयो। र सुरुमा मैले आगामी वर्षको लक्ष्य चण्डीको सङ्कल्प गरेको छु। सुरुमा ईश्वर कृष्णजीले भन्नुभयो, यो वर्ष मेरो देवघाट महामहोत्सव, अर्को वर्ष हजुरको माघ महिनामा गुप्त नवरात्र हुन्छ, नवरात्रि हुन्छ, त्यसैलाई आधार बनाएर लक्ष्य चण्डी गरौँला भनेर म त्यसको लागि पुरा समर्पण र सहयोग गर्नेछु भनेर ईश्वर कृष्णजीले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र आज पनि हामीले सुन्यौँ। अब हामी पनि ईश्वर कृष्णजीको अनुभवलाई लिएर अर्को वर्ष 82 सालको माघ महिनामा हुने लक्ष्य चण्डीको अभियानमा हामी अब लाग्छौँ। यो लक्ष्य चण्डी भनेको नेपालको इतिहासमा अहिलेसम्म लक्ष्यचण्डी महायज्ञ भएको छैन। नवरात्रिमा 9 दिनसम्म घटस्थापना गरेर नवचण्डी पाठ गर्छन्। चण्डी पाठ माने दुर्गा सप्तशती पुस्तक पुरा 700 श्लोकको एक आवृत्तिलाई एक चण्डी भनिन्छ। 9 पटक त्यो चण्डी पाठ गर्यो भने नवचण्डी हुन्छ। 100 पटक पाठ गर्यो भने शतचण्डी भनिन्छ। 1000 पटक त्यो पाठ भयो भने सहस्र चण्डी अनुष्ठान भनिन्छ, यज्ञ। 1 लाख पटक त्यो पुस्तक चण्डी पाठ भयो भने, दुर्गा सप्तशतीको पाठ भयो भने लक्ष चण्डी हुन्छ। त्यसको लागि अतिरुद्र महायज्ञ आदि नेपालमा धेरै जग्गा भएका छन्। 74मा हामीले गलेश्वर आश्रमको प्राङ्गणमा विशाल जो शिव मन्दिर आज सिद्धेश्वर महादेवको मन्दिर विद्यमान छ, त्यस मन्दिरको प्राण प्रतिष्ठामा हामीले अतिरुद्र यज्ञ गरेका थियौँ।
मेरोमा कल हाल्नु न।
अतिरुद्र यज्ञ भइराखेका छन्। केही महिना पहिला काठमाडौँमा भृकुटी मण्डपमा भयो महर्षि महेश योगीको नेपाल आगमनको 50वां वर्षको उपलक्ष्यमा अतिरुद्र यज्ञ भएको थियो।
हजुर, मेरो मोबाइल चार्जमा छ।
हामीले पनि गरेका थियौँ 74मा। अहिले भर्खरै झापा बिर्तामोडमा पनि साधु टारमा पनि अतिरुद्र यज्ञ भइराखेको थियो। तर कलौ शक्ति विनायकौ जो शास्त्रको मान्यता छ, कलियुगमा विशेष गरेर गणेश और देवीको आराधना फलदायी हुन्छ भनेर शास्त्रले भनेको छ। शक्ति उपासनाको सबभन्दा ठुलो यज्ञ हो लक्षचण्डी। जस्तै यो विशाल यज्ञ एक महिनाको भयो, ईश्वर कृष्णको वाणीमा जादु छ, सुमधुर भाषी, मिलनसार, कला और गला दुईटैले वरदान दिएको छ। दुईटैको सदुपयोग गरेर नेपालका धर्म प्राण जनताहरूलाई एकीकृत गर्ने क्षमता उनमा छ। त्यो अहिले हामीले प्रत्यक्ष देखिसक्यौँ, अनुभव गर्यौँ। यज्ञको माध्यमबाट अहिले समाजमा केही विकृति पनि आएका छन्, नआएका होइन। त्यस्ता विकृति लक्ष्यहीन उद्देश्यहीन यज्ञ भयो भने विकृति पैदा हुन्छ र त्यस्तो कार्यक्रमले धर्मप्रति सामाजिक वितृष्णा पैदा हुन्छ। त्यसकारणले धार्मिक अभियन्ताहरूले कुनै पनि कार्यक्रम गर्दा त्यसको लक्ष्य स्पष्ट गर्नुपर्छ, समाजलाई विश्वासमा लिन सक्नुपर्छ र प्रत्यक्ष श्रद्धालु भक्तहरूको आस्थालाई, विश्वासलाई जोगाउन सक्नुपर्छ। कहीँ यस्ता यज्ञहरूको माध्यमबाट भक्तहरूमा वितृष्णा र आलोचना नहोस्। मैले सामाजिक सञ्जालबाट भन्नै पर्छ, काठमाडौँमा कोटी होम भएको थियो, त्यो निकै आलोचनाको विषय हुन गयो, धेरैको आस्थामा आघात पुग्न गयो। त्यस प्रकारका गतिविधि धार्मिक अभियन्ताहरूले गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। सामाजिक विकास, राष्ट्रिय गौरव, नागरिकता और श्रद्धालु भक्तहरूमा भाइचारा, समन्वयात्मक अभियान, भेदभाव रहित। यस वर्षको यो देवघाट महामहोत्सव मकर मेलामा हामीले त्यो देख्यौँ।
न यहाँ जातको विभेद भएको छ, न भातको विभेद भएको छ। को कहाँबाट आएको छ, कुन थरको छ, कुन गोत्रको छ। महासागर, जसरी सागरमा पुगेका अनेक नदीहरूको जल छुट्याउन सकिँदैन कि यो कुन नदीको पानी हो, त्यस्तै गरी यो महामहोत्सव सबै वर्गका व्यक्तिहरूले आफ्नो श्रद्धा, आफ्नो आस्था, आफ्नो विश्वास समर्पण गर्ने अवसर पाए। यहाँ आएको कुनै यात्रीले न व्यवस्थाको आलोचना गरेको छ, प्रसन्न भएर गएको छ, न अवस्थाको, न खानपानको। यो ठुलो चुनौती थियो। ईश्वर कृष्णजीको अभियानमा जोडिएका समस्त अभियन्ताहरूले बखुबी त्यो व्यवस्था मिलाएको देखिएको छ।
चढाउने ठाउँ नै हो।
टिम वर्क यति राम्रो बनेको छ, त्यसैको प्रतिफल हो कि आज एक महिनासम्मको यो विशाल महामहोत्सव यज्ञ निर्विघ्नतापूर्वक समापन भयो, हुँदैछ। अब यसको अवशेषको व्यवस्था गर्न अझै महिनौ लाग्न सक्छ। आज औपचारिक देवघाट महामहोत्सवको समापन भए तापनि यसमा श्रद्धालुहरूले जो अर्पण गरेको श्रद्धा सुमन हो, श्रद्धा पुष्प हो, चाहे त्यो जिन्सीको रूपमा होस्, चाहे त्यो पैसाको रूपमा होस्, चाहे जुनसुकै, त्यसको व्यवस्थापन गर्न पनि आयोजक समितिलाई महिनौ लाग्न सक्छ। यो टिमवर्कले आज समाप्त भयो भनेर घर बस्ने अवस्था हुँदैन, लागिरहनु पर्छ। जबसम्म सबै कुराको व्यवस्थित हुँदैन तबसम्म यो टिम आपसमा मैत्री भाव, सहिष्णु भाव, सहयोगको भावले काम गर्नुपर्छ। र जसरी हामीले सुन्यौँ, देवघाटमा पुरानो आश्रम गलेश्वर आश्रम प्राय सबैलाई थाहा छ। पुरै नेपालभरका यात्रीहरू जो देवघाट आउँछन् गलेश्वरमा नआइकन सुख छैन, किनभने सङ्गम नहुनको लागि गलेश्वर भएरै आउनुपर्छ। अष्टाङ्ग सिद्ध योगी गलेश्वर बाबाले त्यो आश्रमलाई जगाउनु भयो। आश्रम त बहुत पुरानो आश्रम हो। त्यहाँ 12 वर्ष पहिलेको एउटा घटना हो, म आज भन्न चाहन्छु। प्रसङ्गत पुरानो एउटा ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर छ, यो गलेश्वर आश्रमको प्राङ्गणमा छ, सानो छ। त्यो गलेश्वर बाबा भन्दा पनि पुरानो हो।
एक समयको कुरा हो, म बाहिर बसेको थिएँ, केही भक्तहरू सङ्गम स्नान गरेर माथि उक्लिए। केही माताहरूले, आमाहरूले गुरु महाराज यहाँ मन्दिर कहाँ छ भनेर सोध्नुभयो। मैले देखाएँ, यो मन्दिर छ, यही हो यहाँको देवघाटको मन्दिर। हुन पनि देवघाटको त्यही मन्दिर हो, पुरानो र ऐतिहासिक मन्दिर, जसको नाम ज्योतिर्लिङ्गेश्वर महादेव भनिन्छ। ती आमाहरू पूजा गर्न भनेर मन्दिरतिर लागे। उनीहरूको पछि पछि केही युवाहरू भाइहरू थिए। उनीहरूले ती माताजीहरूलाई भने, ए आमा उता कता गएको, बाटो यता हो, यता आउनुहोस् भनेर मेरै अगाडि उभिएर बोलाए। अनि ती माताजीहरूले भन्नुभयो, ए बाबु मन्दिर चल, दर्शन गर, पूजा गर, आऊ तिमीहरू पनि। त तिनीहरूको